Once again welcome back to this channel. आजबाट हामीहरू चाहिँ मेजर एक्ट्सको सिरिजहरूलाई चाहिँ रन गर्दैछौँ। अब एक्ट्समा पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टपिक आज हामीहरू हेर्छौँ। तपाईँको ओल्ड क्वेसन हेर्नुहुन्छ भनेपछि मोस्ट रिपिटेड क्वेसन फिटाको FITTA अथवा तपाईँको Foreign Investment and Technology Transfer एक्टले दिएको फोरेन इन्भेस्टर्सहरूलाई के के सुविधाहरू दिएको छ त, के के एक्सेम्सन्सहरू, कन्सेसन्सहरू, फेसिलिटिजहरू दिएको छ भनेर क्वेसन आइरहेको होला। हो, त्यो पार्टलाई आज हामीहरू हेर्छौँ। अब फिटा चाहिँ हामीहरूको 2019मा इनेक्टेड भएको हो र त्यसको च्याप्टर 5मा चाहिँ exceptions, facilities and concessions to be provided to industries with foreign investment or foreign investors भनेर दिएको छ। त्यसको सेक्सन 24मा हेर्छौँ। यो भनेको यदि वैदेशिक लगानी कसैले गर्यो, नेपालको कन्टेक्स्टमा कसैले विदेशी लगानी गर्यो भनेपछि त्यस्तो फोरेन इन्भेस्टर्सहरू जो छ त्यो फोरेन इन्भेस्टर्सहरूलाई चाहिँ यो एक्टले चाहिँ केही छुट दिएको छ, सुविधाहरू दिएको छ, कन्सेसन्सहरू दिएको छ। त्यो पार्टहरू हामीहरूले हेर्ने हो। अब सेक्सन 24ले भन्छ facilities to be obtained by the industries। एउटा अर्को एक्ट हामीहरूले पढ्छौँ यसपछि लगत्तै, इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट भन्ने IEA। त्यो एक्टले चाहिँ के गर्छ भनेपछि इन्डस्ट्रिजहरूलाई केही सर्टेन एक्सेम्सन्सहरू त्यो एक्टले पनि प्रोभाइड गरेको छ। हो, अब यो सेक्सन 24ले के भन्छ भनेपछि यो एक्टले दिएको सुविधा त छँदैछ, यो यसको एडिसनलमा IEA एक्टले दिएको सुविधाहरू पनि यस्तो इन्डस्ट्रिजहरूले प्राप्त गर्नेछन् भन्न खोजे हो यो facilities to be obtained by industries। त्यसैले इन्डस्ट्रिजहरूले नेपालको कन्टेक्स्टमा नेपालमा एक्जिस्टिङ जो इन्डस्ट्रिजहरू छन् तिनीहरू इन्डस्ट्रीहरूले इन्डस्ट्री इन्टरप्राइजेस एक्ट अनुसार पाउँछन्, त्यो सुविधा फोरेन इन्डस्ट्रिजहरूले पनि पाउनेछन् भन्न खोजे सिम्पल भाषामा। अर्को सेक्सन 25मा हेर्नुपर्दा facility to deal with the foreign currency, foreign करेन्सीसँग deal गर्ने फेसिलिटी सुविधा पनि दिएको छ। तर कति कति कस्तो कस्तो फेसिलिटी दिएको छ भनेपछि open an account in Nepali currency with any commercial bank, infrastructure development bank or financial institution in Nepal। Nepali मुद्रामा खाता खोल्न पाउनेछन् सिम्पल भाषामा एउटा। अर्को वैदेशिक मुद्रामा फोरेन करेन्सीमा पनि खाता खोल्न पाउनेछन्। अर्को यिनी एकाउन्ट्सहरूबाट ट्रान्जेक्सन्सहरू क्यारी आउट गर्न पाउनेछ, ठिक छ। त्यसैले फोरेन करेन्सीसँग डिल गर्ने फेसिलिटी पनि अर्को दिएको छ। अब थर्ड सेक्सन छ facility of foreign exchange facility। Foreign exchange अब जुन उनीहरूले जुन जस्तै नेपाली करेन्सीमा अब पाउने हुन्, नेपालमा कारोबार भएपछि नेपाली करेन्सी पाउने हुन्, त्यो करेन्सी उनीहरूलाई त फेरि आफ्नो देश लग्नु पऱ्यो भने के गर्नु पऱ्यो त, कन्भर्ट गर्नु पऱ्यो नि त फोरेन करेन्सीमा। हो, त्यो फोरेन करेन्सीमा एक्सचेन्ज गर्ने चाहिँ फेसिलिटी पनि प्रोभाइड गरेको छ। तर त्यसको लागि with the recommendation of foreign investment approving body and approval of Rastra Bank, यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र फोरेन इन्भेस्टमेन्ट अप्रुभ गर्ने बडी जो छ त्यसको स्वीकृति सहित निम्न कुरामा, फेरि जति बेला हरेक कन्डिसनमा चाहिँ कन्भर्ट गर्न पाउँदैन, फलोइङ कन्डिसन र फलोइङ कुराहरूको लागि, सबै कुराको लागि पाउँदैन कि निम्न अथवा मेन्सन्ड छन् त्यो कुराहरूको लागि मात्रै पाउँछ। के के कुरा हो भनेपछि paying salaries to foreign experts, technical staff or managerial employees, ठिक छ। बाहिरबाट फोरेन एक्सपर्ट्सहरू बोलायो, नेपालमा उसले इन्भेस्ट गरेको छ, नेपालमा इन्डस्ट्री रन गरिरहेको छ। अब मानौँ बाहिरदेखि फोरेन एक्सपर्ट्स आए, फोरेन टेक्निकल स्टाफ्सहरू आए, फोरेन म्यानेजरियल इम्प्लोइजहरू आए, अब तिनीहरूलाई त नेपाली करेन्सीमा दियो भने त भएन नि त। त्यसैले अब तिनीहरूलाई फोरेन करेन्सीमा पे गर्दाखेरि पनि अब कन्भर्ट गर्नु पर्यो, हो त्यति बेला चाहिँ त्यो फेसिलिटी प्रोभाइड अथवा अप्टेन गरेको हुन्छ यस्तो इन्डस्ट्रिजहरूले। अर्को paying principal or interest on bonds or debenture issued, यदि तिनीहरूले फोरेन बोन्ड्सहरू जारी गरेको छ भनेपछि त्यसको प्रिन्सिपल र इन्ट्रेस्ट पनि फोरेन करेन्सीमा रिटर्न गर्नु पर्यो। हो, सोही सन्दर्भमा त्यो रिटर्न गर्दाखेरि प्रिन्सिपल र इन्ट्रेस्ट गर्दाखेरि कन्भर्जन गर्नु पर्यो, त्यो राइट पनि अप्टेन गर्छन्। त्यस्तै सेन्डिङ ब्याक अथवा repatriating the invested amount or profit earned। नेपालमा जति पर्सेन्ट जति अमाउन्ट अफ प्रफिट तिनीहरूले अर्न गरे त्यो आफ्नो देशमा लग्नु पर्ला नि त भोलिको दिनमा। ऱ्यापिट्रेसन भनेको त्यही हो, आफ्नो देशमा पैसा लगेर जाने उनीहरूको प्रफिट अर्न हो, त्यो आफ्नो देशमा लग्दाखेरि फोरेन करेन्सीमा कन्भर्ट गर्नु पर्यो। हो, यो तिनवटा फेसिलिटिजहरू चाहिँ यसले यो फोरेन इन्डस्ट्रिजहरूले चाहिँ अप्टेन गरेको छ। अर्को सेक्सन 27ले भन्छ provision relating to experts, top level technical and managerial employees। यो भनेको जस्तै नेपाली सिटिजन्सहरूमा पनि तपाईँको कोही हाई लेभल पर्सनलहरू होलान् जसले चाहिँ कन्सल्टेसनहरू दिन सक्छ अथवा राम्रो राम्रो तिनीहरूसँग एक्सपर्टाइज हुनसक्छ, एक्सपिरियन्स हुनसक्छ। हो, तिनीहरूको यदि खाँचो भयो भने यस्तो फोरेन इन्डस्ट्रिजहरूलाई तिनीहरूलाई प्रोभाइड गर्नेछ कि यस्तो कुराहरू। जस्तै नेपाली सिटिजन्सहरूमा मध्ये यदि कोही म्यानेजरियल पोजिसनमा कोही इम्प्लोइजहरू चाहियो भने हो त्यस्तोका लागि चाहिँ नेपाल सरकारले अथवा यो जुन इन्भेस्टमेन्ट अप्रुभिङ बडी छ उसले चाहिँ त्यो प्रोभाइड गर्नेछ, सहुलियत प्रोभाइड गर्नेछ अथवा सहायता प्रोभाइड गर्नेछ, तिनीहरूलाई सजिलो बनाइदिन्छ भन्न खोजे। अर्को provision relating to the industrial security। अब इन्डस्ट्री त स्थापना गर्यो, त्यसलाई केही सेक्युरिटी पनि चाहियो नि त, सुरक्षा चाहियो होइन। अब जस्तै जुन हिसाबले नेपाली इन्डस्ट्रिजहरू प्रोटेक्टेड भइरहेको छन् नेपालको कन्टेक्समा, सोही अनुसार चाहिँ फोरेन इन्डस्ट्रिजहरूलाई पनि इन्भेस्टमेन्ट, फोरेन इन्डस्ट्रिजहरूलाई पनि प्रोटेक्सन गर्ने, उनीहरूलाई पनि फेसिलिटी प्रोभाइड गरेको छ।
अर्को कुरा फेसिलिटिज अफ आइडेन्टिटी कार्ड। अब जो इन्भेस्टमेन्ट अप्रुभिङ बोडी छ, उसले चाहिँ एउटा फर्मेटमा आइडेन्टिटी कार्ड प्रोभाइड गर्छ। त्यसैले उनीहरूले इन्भेस्टमेन्ट गरे बापत चाहिँ एउटा आइडेन्टिटी कार्ड पाउँछन्। त्यो आइडेन्टिटी कार्ड अब्टेन गर्ने उनीहरूसँग फेसिलिटी उनीहरूले अब्टेन गरेको छ भन्न खोजे। तर त्यसको लागि चाहिँ सबै इन्भेस्टमेन्ट इन्डस्ट्री जति पनि छन्, फरेन इन्डस्ट्रिजहरू, सबैले चाहिँ पाउँदैन। यसको चाहिँ केही प्रिस्क्राइब्ड रिक्वायरमेन्टहरू हुन्छ। त्यो प्रिस्क्राइब्ड रिक्वायरमेन्ट यदि फुलफिल गरेको कन्डिसनमा चाहिँ उनीहरूले facility of identity card obtain गर्नेछन्। अर्को section 30, provision relating to visa facility। अब कस्तो कस्तो भिजाहरू चाहिँ तिनीहरूले पाउँछ त? एउटा नन टुरिस्ट भिजा, यो चाहिँ 6 महिनासम्म पाउँछ नन टुरिस्ट भिजा। कस्तो लागिलाई यो कस्तोको लागि चाहिँ पाइन्छ भनेपछि फरेनर्स, त्यस्तो फरेनरहरू who are visiting Nepal for study, research or surveys related to foreign investment। अब नेपालमा वैदेशिक लगानी कुनै देशको व्यक्तिले गर्दैछ भने सुरुमा त उसले यहाँ आएर रिसर्च गर्ला, सर्वे गर्ला, होइन, स्टडी गर्ला नि त हो। त्यो बापत उसले चाहिँ 6 महिनासम्म चाहिँ नन टुरिस्ट भिजा चाहिँ पाउँछ। अर्को बिजनेस भिसा। अब बिजनेस भिसा चाहिँ कसले पाउँछ भनेपछि for a foreign investors or त्यो फरेन इन्भेस्टरको कोही अथोराइज रिप्रेजेन्टेटिभ, उहाँको फ्यामिली मेम्बर्सहरू होला, to stay in Nepal as long as the prescribed minimum investment amount is maintain, होइन। त्यस्तो हिसाबले बिजनेस प्रयोजनको लागि पनि उनीहरूले बिजनेस भिजा पाउन सक्छन्। अब त्यो बिजनेस भिजा चाहिँ त्यो पर्टिकुलर फरेन इन्भेस्टरले पनि पाउन सक्ने भयो अथवा त्यो फरेन इन्भेस्टर्सको कोही अथोराइज रिप्रेजेन्टेटिभ छ, उसले रिप्रेजेन्ट गर्ला नि त, म आउन सक्दैन, उहाँलाई पठाउँछु भनेर उसले अर्को व्यक्ति पनि बिजनेस भिजाको रूपमा नेपालमा आउन सक्छ। तर त्यसको लागि चाहिँ जुन मिनिमम इन्भेस्टमेन्ट चाहिन्छ, त्यो त्यति खालको मिनिमम इन्भेस्टमेन्ट चाहिँ गरेको हुनुपर्छ। अर्को रेसिडेन्सियल भिजा। रेसिडेन्सियल भिसा कस्तोले पाउँछ भनेपछि जसले चाहिँ US$1 मिलियनभन्दा, 10 लाखभन्दा बढी युएस डलरमा जसले लगानी गरेको छ, त्यस्तो फोरेन इन्भेस्टर्सले रेसिडेन्सियल भिसा पाउँछ। त्यस्तै टुरिस्ट भिसा। टुरिस्ट भिसाको पनि फेसिलिटी छ। कसले कसले पाउँछ भनेपछि मैले अघि भने जस्तै नेपालमा अब फोरेन इन्डस्ट्री स्थापना भएको छ, उसले फोरेनबाट कोही म्यानेजरियल इम्प्लोइजहरू बोलाउनु पऱ्यो, होइन, एक्सपर्ट्सहरू बोलाउनु पऱ्यो, टेक्निकल स्टाफ्सहरू बनाउनु पऱ्यो भने तिनीहरूले पाउने भनेको टुरिस्ट भिसा हो, ठिक छ। अर्को फेसिलिटी छ प्रोभिजन रिलेटिङ टु ल्यान्ड। अब मानौँ फरेन इन्भेस्टर्सले लगानी गर्ने त भन्यो नेपालको कन्टेक्समा, अब जग्गा नै पाइरहेको छैन भनेपछि त्यति बेला त समस्या भयो नि त हो। सो अवस्थामा जो फोरेन इन्भेस्टमेन्ट अप्रुभिङ बोडी छ, त्यसले चाहिँ ल्यान्ड एक्विजिसनको लागि रिकमेन्ड, कोअर्डिनेट र फेसिलिटेट गर्न सक्छ, ठिक छ। सहजता उसले बनाइदिने भयो कि इन्भाइरोमेन्ट क्रिएट गरिदिने भयो। अर्को छ सेक्सन 33 भन्छ, nationalization or expropriation is not to be made। जस्तै जुन फोरेन इन्डस्ट्री नेपालमा अलरेडी एक्जिस्टिङ छ, त्यसलाई चाहिँ नेसनलाइज गर्न पाउने छैन। एउटा फेसिलिटी थियो, तिनीहरूलाई होइन, नेसनलाइज गर्न पाउने छैन एउटा। अर्को तिनीहरूलाई चाहिँ एक्सप्रोप्रिएसन अथवा टेक ओभर तिनी कम्पनीहरूको गर्न पाउने छैन फर अ पब्लिक पर्पोज। यदि गर्नु नै पर्यो भने एउटा लिगल प्रोसेस फलो गरेर मात्रै त्यसलाई एक्सप्रोप्रिएट गर्न पाउँछ, नत्र उत्तिकै एक्सप्रोप्रिएट अथवा टेक ओभर गर्न पाएन र नेसनलाइज पनि गर्न पाएन, ठिक छ। अर्को फेसिलिटी छ, last facility, change in terms, facilities and services। यदि फोरेन इन्डस्ट्री स्थापना भयो, अब त्यो स्थापना भइसकेपछि केही टर्म्सहरूमा अथवा कन्डिसन्सहरूमा, सर्भिसेसहरूमा केही चेन्ज आयो र त्यो चेन्जले गर्दा यदि फोरेन इन्भेस्टर्सलाई हार्म गर्दैछ भने र त्यो हार्म गर्दैछ, अब त्यसले गर्दा त इन्भेस्टर्सहरू दुरुत्साहित हुन्छ अथवा डिमोटिभेटेड हुन्छन् हो। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो टर्म्स एन्ड कन्डिसन्सहरू अप्लाई हुने छैनन्, त्यो इन्भेस्टर्सहरूलाई न्यू चेन्जेसहरू अप्लाई हुने छैन भने, ठिक छ। ओके, यो थियो हामीहरूको 10 मार्क्समा आउन सक्ने क्वेसन हो, जुन exemptions, facility and concessions to be provided to the industry with a foreign investment भनेर एकदमै मोस्ट रिपिटेड क्वेसन हो। युनिट 6मा आउँछ यो, त्यसैले एकदमै ध्यान दिएर हेरेर जानु होला यसलाई। Okay, thank you.